ओके, सबैलाई नमस्कार।
नमस्कार।
म बुद्धि चामिङ राई, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा पछिल्लो समय होइन सक्रिय पत्रकारितासँगै अहिले सामाजिक अभियान पनि जोडिएको छु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2079 सालमा स्थापना भएको यो साझा सेवा घर छ। यो साझा सेवा घर छ। यो साझा सेवा घरको संस्थापक अध्यक्ष हुन्छ आदरणीय मेरो दिदी, हाम्रो समाजका दिदी त्रियुगा नगरपालिकाको दुईपटक उपमेयर उठिसक्नु भएको छ, गीता खड्का कार्की हुनुहुन्छ। यो संस्था 2079 सालमा स्थापना भएको र अहिले यो भाडाको घरमा छ र यसलाई आर्थिक अवस्थाले घेरेर चाहिँ यत्तिका बालबालिकाहरू चाहिँ उहाँहरू चाहिँ यहाँ बसेर राम्रो शिक्षा दीक्षा आर्जन गरिरहेको हुन्छ। दिदी यहाँ बसेको थिएन, अलिकति सबैलाई अब दिँदा यो संस्था छोटकरीमा गीता खड्का कार्की हुन्छ, उहाँ नेकपा माओवादीसँग सम्बद्ध हुनुहुन्छ र उहाँ चाहिँ त्रियुगा नगरपालिका दुई दुईचोटि उपमेयरमा निर्वाचनमा पराजित भएको र अब जित्नु पनि हुँदैछ। यो संस्था 2079 सालमै तपाईँहरूले स्थापना गरेर छोटो गरेर किन राख्नु गर्नुभएको अलिकति भनिदिनु थोरै, अलिक ठुलो स्वरले।
नमस्कार।
नमस्कार।
म गीता खड्का कार्की, साझा सेवा घर उदयपुरको अध्यक्ष। हामीले यो समुदायमा जोडिएर काम गर्ने सिलसिलामा धेरै समस्याहरू चाहिँ देख्यौँ र सानोतिनो सहयोगले एकपटकको चाहिँ मायाले अपर्याप्त हुने चाहिँ देखिसकेपछि समुदायमा रहेका समस्याहरू, प्रभावित मान्छेहरूका जुन अवस्था छ, बच्चा, वृद्ध, अपाङ्ग, महिला सबैका समस्याहरू आवासीय रूपमा दीर्घकालीन हल गर्नका लागि साझा सेवा घर उदयपुर नामक एउटा संस्था दर्ता गरेर आधिकारिक रूपमा राज्यको नियम कानुनभित्र छिरेर सेवा गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले साझा सेवा घर उदयपुर दर्ता गऱ्यौँ। र अब यो ठुलो चाहिँ आर्थिक क्षेत्र, ठुलो लगानी गरेर चाहिँ गर्नुपर्ने काम भएको कारणले सबै क्षेत्रमा हामीले एकैचोटि चाहिँ पाइला चाल्न सकेनौँ। हामीले सुरुवाती चरणमा चाहिँ बालबालिका सबैभन्दा बढी जोखिममा रहेको चाहिँ अनुभूति गऱ्यौँ र बालगृह सञ्चालन गऱ्यौँ। बालगृहमा अहिले 9 जना बालबालिका छन् हामीसँग।
अहिले तपाईँको 2 वर्ष भयो, 2079 साल कहिले सुरु गर्नुभयो?
2079 साल फागुन 22 गते दर्ता गरेको हामीले 80 साल भदौ 6 गतेबाट हामीले चाहिँ आवासीय रूपमा बच्चाहरू राखेर चाहिँ तिनको शिक्षा दीक्षा, स्वास्थ्य उपचार, जे जति मानवीय आवश्यकता हुन्छ सबै संस्थाले पुरा गर्ने गरी चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
चाहिँ 80 एक बच्चाहरू राख्न थाल्नुभएको 80 साल भदौ 6 2 वर्ष सुरु गर्नुभएको सुरु गर्नुभएको। यो समितिमा अहिले तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी समितिमा 11 जना महिला छौँ, सबै महिला छौँ।
महिलै मात्रै हुनुहुन्छ होइन? अब यो समितिको तपाईँहरूले बच्चा सुरुमा चाहिँ कतिवटा राख्नुभयो?
सुरुमा 3वटा बच्चा थिए, हजुर,
त्यसपछि अहिले 9जना हुन्छ। अहिले कति पुरुष कति छोरी छात्रा छात्रा यस्तो भने
3वटा छोरी, हजुर, 6 जना छोरा छौँ।
3जना छोरी र 6जना छोरा मान्छे हुन्छ है। अब यो उनीहरूलाई कहाँ पढाइराख्नु भएको छ?
त्रियुगा नमुना माध्यमिक विद्यालयमा पढाइरहेका छौँ।
विद्यालयमा पढाइराख्नु भएको छ होइन? अहिलेसम्म यो तपाईँहरूको अब समस्याहरू कुरा गर्दा किनभने यो अभियान तपाईँले ल्याउनु भएको छ होइन, यो तपाईँहरूले एउटा यो के एउटा फन्ड पनि अस्ति लन्च गर्नु भएको छ नि, यो अक्षय कोष पनि गठन गर्नुभएको
हामीले सङ्घीय सरकारको सहयोगमा चाहिँ भवन निर्माण गरिसकेका छौँ।
छ,
अब हामी भदौ असोज कहिले हुन्छ हामी आफ्नो भवनमा चाहिँ सर्छौँ।
उता सर्नुहुन्छ त्रिवेणी चोकमा होइन त गाईघाटको।
हजुर, त्रिवेणीमा।
र त्यसो हो भने यो भवनमा अहिले तपाईँलाई आर्थिक समस्या छ, यो भवनमा भाडा कति तिरिराख्नु भएको छ, तपाईँले के के समस्या छ सुन्नु त?
यो भवनको भाडा छ, 2 जना स्टाफ हुनुहुन्छ, अब स्टाफको तलब हुन्छ, बालबालिकाको नियमित चाहिँ खर्च हुन्छ। अब
ठिक छ। त्यही तपाईँहरूलाई समस्या भएपछि तपाईँहरू अहिले आर्थिक समस्या छ र त्यसको लागि तपाईँले के यो अभियान गर्नुभयो अलिकति अभियान बारेमा र कसले कति के गर्नु भएको छ के
हामीले यो समस्या हल गर्नका लागि विभिन्न गतिविधिहरू गरेका छौँ। अब स्थानीय दाताहरूसँग सहयोग मागेका छौँ। गत साल हामीले चाहिँ दसैँको समयमा काँडे तार चाहिँ फिल्मको च्यारिटी सो गऱ्यौँ।
होइन? अघि यस्तै
त्यस्तै चाहिँ अब कहिले जन्म उत्सव, कहिले चाहिँ अब पुण्यतिथिहरूमा चाहिँ स्थानीय सहयोगी दाताहरू आएर पनि सामान्य चाहिँ खाद्यान्न, लत्ता कपडाहरू सहयोग गर्नु भएको छ केही हदसम्म।
सिधा के
र अब हामीले
ए भनेपछि तपाईँहरूलाई अहिलेसम्म यो स्पेसल मतलब त्यो त स्वेच्छा त छँदैछ, राज्यबाट स्थानीय तहबाट कतिवटा आएको केही छ सहयोग?
त्रियुगा नगरपालिकाबाट वार्षिक चाहिँ 1 लाख रुपियाँ दिएको छ। यो 81-82 को चाहिँ आर्थिक वर्ष 81-82मा ताप्ली गाउँपालिकाबाट 50,000, रौतामाई गाउँपालिकाबाट 50,000, उदयपुर गढी गाउँपालिकाबाट 40,000 चाहिँ अब आर्थिक सहयोग आएको छ सरकारी तहबाट आइसकेको हो त्यो।
भनेको अहिलेसम्म 1 लाख त्यति हो, भनेपछि 2,40,000 भयो के आइसकेको कि आउने हो? आइसक्यो 2,40,000 आइसक्यो। अब आउने छ त अर्को आफ्नै छ।
अब त्यसो हो भने यो तपाईँहरूको जुन अहिले छ नि यो बालबालिकाहरू चाहिँ उदयपुरको कुन कुन ठाउँबाट चाहिँ लक्षित छ, कहाँबाट आएका छन्?
उदयपुर गढीको 2 जना छन्, ताप्लीको 2 जना छन्, अनि अब सबै त्रियुगाको
तिरेको छ। उहाँहरूको तपाईँहरूको चाहना चाहिँ अब यो बच्चाहरू सानोदेखि कतिकोदेखि ठुलो कतिसम्म छ?
4 वर्षदेखि 12 वर्षसम्म।
तपाईँहरूले 4 वर्षसम्म लिनुहुन्छ। तपाईँहरूको उद्देश्य भनेको उहाँहरूलाई कतिसम्म राखेर पढाउनु हुने, कति के
होइन, यो बच्चा त अब बच्चाको चाहिँ आफन्त अभिभावक जिम्मेवारी लिएर चाहिँ उनीहरूलाई गर्ने सेवा गर्ने मान्छे नभइसकेपछि आत्मनिर्भर बनाउनुपर्छ।
छैन भने चाहिँ कतिसम्म पढाउने तपाईँले?
राज्यको नियमअनुसार 18 वर्ष राख भन्छ, तर 18 वर्षको उमेरमा चाहिँ हाम्रो मत चाहिँ के हो भने 18 वर्षको उमेरमा बच्चालाई बाहिर छोडिदियो भने टिनेजर हुन्छ, उसले चाहिँ अब आत्मनिर्भर भएको हुँदैन। हामी सकेसम्म उच्च शिक्षासम्म पढाएर आत्मनिर्भर बनाएर चाहिँ व्यवस्थापन गरेर अब पुनर्स्थापना गर्ने
उद्देश्य गरेको छ। ल ठिक छ। त्यसो हो भने तपाईँहरूको अहिले भनिहाल्नु 2,40,000 चाहिँ स्थानीय तहबाट आएको भन्नुभयो। जस्तै यहाँ छुटेको त ताप्ली आयो, रौतामाई आयो, रौतामाई आएन, आयो रौतामाई आयो, ताप्ली आयो, उदयपुर गढी आयो र तिर्गा आयो, अरू नगरपालिका आएको छैन।
आयो। त्रियुगा त्यति छैन।
त्यो उहाँहरूको पनि दायित्व हो, यसमा हामीले उहाँहरूलाई पनि सुझाव दिन्छौँ। अर्को कुरा तपाईँहरूको मासिक रूपमा खर्च कति जति जाँदैछ अहिले तपाईँहरूको जुन सङ्कट छ र कसले सहयोग गर्छ अलिक प्रश्न त?
अहिले अब केही रकम हाम्रो 1,07,000 पैसा चाहिँ अक्षय कोषमा जम्मा भएको पैसा छ। केही व्यक्तिहरूले चाहिँ हामी जम्मा गर्छौँ भनिराख्नु भएको छ, अब गर्न बाँकी छ, गर्नुहुन्छ।
त्यो उद्देश्य कतिको थियो? ए कान्छा यहाँ
अब त्यो त निरन्तर अभियान हो, अक्षय कोष हो, त्यो चलाउने पैसा होइन।
यो त अक्षय कोष हो। तपाईँहरू अहिले चलाउन चाहिँ गाह्रो मैले सुनेको छु, भाडा कोठा भाडा तिरेको छैन भन्ने मैले सुनेको छु।
चलाउनको
के चाहिँ समस्या अलिक सुन्नु।
लागि चाहिँ हामीले अहिले स्थानीय दाता।